यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार अलिशा खवासबाट सुन्नुहोस। पहिला मुख्य समाचार। सांसद सत्रबीच तृणमूल कंग्रेस प्रमुख ममता ब्यानर्जीले पार्टी सांसदहरूसित भोलि एक महत्वपूर्ण बैठक गर्नुहुनेछ। सिक्किमलाई बंगालसित जोड्ने राष्ट्रिय राजमार्ग 10 को विभिन्न भागहरूमा आज पहिरो जानको कारण यातायात बाधित बनेको छ। चिया श्रमिकहरूका न्यूनतम श्रम निर्धारण एवं संशोधन गर्न राज्य सरकारलाई सल्लाह दिने न्यूनतम श्रम परामर्श समिति निष्क्रिय रहेको क्रामाक्पा श्रमिक संगठनले बताएको छ। दिल्लीमा हुन गइरहेको राष्ट्रिय जुनियर बक्सिङ टुर्नामेन्टको लागि दार्जीलिङ पहाड़का 6 जना खेलाड़ीले बंगालको प्रतिनिधित्व गर्नेछन्। र मौसम विभागले उत्तर बंगालमा आगामी मंगलबारसम्म भारी वर्षा हुने चेतावनी जारी गरेको छ। अब समाचार विस्तारमा। संसद सत्रबीच तृणमूल कंग्रेस ममता ब्यानर्जीले पार्टी सांसदहरूसित भोलि सोमबार एक महत्वपूर्ण भर्चुअल बैठक गर्नुहुनेछ। यस बैठकमा लोकसभा अनि राज्यसभाका तृणमूल सांसदहरूलाई संसद भवनमा कुन मुद्दाहरूमाथि आवाज उठाउने तथा पार्टीका रणनीतिहरूबारे मार्गदर्शन दिने आशा व्यक्त गरिएको छ। यसबाहेक आगामी 5 अगस्तमा पनि तृणमूल कंग्रेसको एउटा ठूलो भर्चुअल बैठक राखिएको छ, जसमा पार्टीका सबै निर्वाचित जनप्रतिनिधि सामेल हुनेछन्। यो दुई स्तरीय रणनीतिक संवाद पार्टीको आगामी राजनैतिक दिशा, संगठनात्मक संरचना अनि आगामी विधानसभा चुनावको योजनासित सम्बन्धित रहेको बताइएको छ। राज्यमा लगातार भारी वर्षा भइरहेको छ भने 2 दिनदेखि पहाड़मा लगातार भइरहेको वर्षाको कारण जनजीवनमाथि असर परेको देखिँदैछ। दार्जीलिङ पार्वतीय क्षेत्रका धेरै ठाउँहरूमा आज पहिरो गएको खबरहरू प्राप्त भइरहेको छ। सबैभन्दा अधिक प्रभावित बंगाल सिक्किमको जीवन रेखा राष्ट्रिय राजमार्ग 10 मा भएको छ। उल्लेखनीय छ, हिजो शनिबार स्वेतीझोडा, ममखोला, ऋषिखोला, तारखोला समेत धेरै ठाउँहरूमा पहिरो गएको थियो। आज बिहान पनि यी स्थानहरूमा फेरि पहिरो गएको छ। श्वेतझोडामा राष्ट्रिय राजमार्ग 10 को एक भाग पहिरोको कारण क्षतिग्रस्त बनेपछि सड़कमा यातायात बाधित बनेको छ। यसको साथै पहिरोको आशंका भएको सबै ठाउँहरूमा पुलिसलाई तैनात गरिएको छ। साउथफील्ड महाविद्यालय दार्जीलिङको भाषा विभाग तथा बुक अन्ट प्रकाशन सिलगढ़ीको संयुक्त आयोजनामा प्रसिद्ध शिक्षाविद एवं लेखक प्रोफेसर डाक्टर प्रताप चन्द्र प्रधानद्वारा लिखित पुस्तक Revisiting the Old Gorkha Thum Dorjeeling Then and Now को लोकार्पण एवं लेखक संघको अन्तर्क्रियात्मक कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रमको प्रमुख संरक्षक महाविद्यालयको प्राचार्य डाक्टर अनुराधा राई रहनु भएको थियो भने कार्यक्रमको अध्यक्षता प्रख्यात चिन्तक तथा शिक्षाविद डाक्टर गोकुल सिन्हाले गर्नुभएको थियो। प्रमुख अतिथिको रूपमा सिक्किमका प्रगतिशील लेखक एवं उपन्यासकार मेघनाथ दाहालको उपस्थिति रहेको थियो। प्रस्तुत छ एक रिपोर्ट।
समालोचनात्मक टिप्पणी गर्दै डाक्टर महेश प्रधानले लेखेको जीवनी पुस्तकको ऐतिहासिक, राजनीतिक र सामाजिक पक्षबारे विश्लेषणात्मक प्रस्तुति दिनुभयो। लेखकसँगको भेट सत्रमा अंग्रेजी विभागका प्राध्यापक विनोद प्रधानले लेखक डाक्टर प्रताप चन्द्र प्रधानसँग अन्तरंग संवाद गर्दै गोर्खा इतिहासको विगतदेखि वर्तमानसम्मको राजनैतिक, सामाजिक परिवेश र लेखकको दृष्टिकोणमाथि विशेष चर्चा गरे। यसै अवसरमा बुक आन्ट प्रकाशनका तर्फबाट लेखकलाई सम्मान पत्र पनि प्रदान गरियो। कार्यक्रमको अध्यक्षीय मन्तव्यमा डाक्टर गोकुल सिन्हाले दार्जीलिङ र सिक्किमको ऐतिहासिक सम्बन्ध तथा वर्तमान राजनैतिक सन्दर्भमा पुस्तकको महत्वबारे गहन टिप्पणी गर्नुभयो। कार्यक्रममा दार्जीलिङ, सिक्किम, मिरिक, बिजनबारी, खरसाङ लगायतका क्षेत्रबाट विशिष्ट व्यक्तित्वहरू, शिक्षाविद, प्रकाशक, पत्रकार, विभिन्न महाविद्यालय र विद्यालयका शिक्षक, शोधार्थी तथा विद्यार्थीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। आकाशवाणी खरसाङको निम्ति विश्व सुब्बाको यो रिपोर्ट।
चिया श्रमिकहरूका न्यूनतम श्रम निर्धारण एवं संशोधन गर्न राज्य सरकारलाई सल्लाह दिने न्यूनतम श्रम परामर्श समिति निष्क्रिय रहेको बताउँदै क्रामाक्पा श्रमिक संगठनले कड़ा क्षोभ जनाएको छ। संगठनले न्यूनतम श्रम दिन नसक्ने समितिलाई राखेर केही लाभ नभएको तथा यसलाई भंग गरिन पर्ने दावी गर्दै समितिका सदस्यहरूबाट राजीनामाको माग गरेको छ। आज बोलाइएको एउटा सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै बन्द चियाबारीहरू फेरि सञ्चालन गर्न सरकारले जारी गरेको मानक सञ्चालन प्रक्रिया एसओपी को पालना कतै पनि नभएकोमाथि चिन्ता व्यक्त गर्दै एक किस्ताको चिया बोनस 20% दरमा समान रूपमा वितरण हुन पर्ने संगठनले स्पष्ट अडान राखेको छ। अर्कोतर्फ आगामी 11 अगस्तदेखि शुरू हुन गइरहेको जोइन्ट फोरमको 3 दिवसीय श्रमिक अधिकार एकता यात्रा कार्यक्रमलाई समर्थन जनाउँदै क्रामाक्पाले पनि सहभागिता जनाउने भएको छ। डुवर्सका विद्यार्थी खेलाड़ीहरूले कोलकातामा आयोजित नवम अन्तर्राष्ट्रिय कराते च्याम्पियनशीपमा अद्भुत प्रदर्शन देखाउँदै 14वटा स्वर्ण, 13वटा रजत अनि 7वटा कांस्य पदक जित्न सफल बनेका छन्। यी सबै प्रतिभावान खेलाड़ीहरू डुवर्स कराते एकाडेमीमा विद्यार्थी हुन्। यस उपलब्धिमाथि एकाडेमीले आज एउटा कार्यक्रम आयोजन गर्दै सबै विद्यार्थीहरूलाई सम्मान जनाएको छ। बानरहाट तरूण संघ मैदानमा सम्पन्न सम्मान कार्यक्रममा एकाडेमीका प्रशिक्षक लगायत अभिभावक एवं जनसाधारणको उपस्थिति रहेको थियो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि हाम्रो सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiong अनि फेसबुकमा आकाशवाणी न्यूज नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। दिल्लीमा हुन गइरहेको राष्ट्रिय जुनियर बक्सिङ टुर्नामेन्टको लागि दार्जीलिङ पहाड़का 6 जना खेलाड़ीले बंगाललाई प्रतिनिधित्व गर्नेछन्। दिल्लीको नोइडामा आगामी 7 अगस्तदेखि शुरू हुन गइरहेको टुर्नामेन्टमा पहाड़का यी बक्सरहरू खिताब जित्न देशभरिका अन्य बक्सरहरूसित भिड्नेछन्। गत 24 जुलाईदेखि क्यापिटल टाउन हलमा आयोजित 3 दिवसीय राज्य स्तरीय टुर्नामेन्टमा स्वर्ण पदक जितेपछि यी बक्सरहरू नोइडामा हुने टुर्नामेन्टको लागि छनौट भएको टाउन बक्सिङ अनि जिल्ला बक्सिङ एकाडेमीले जनाएको छ। यसबारे जानकारी गराउँदै एकाडेमीले दार्जीलिङमा सम्पन्न भएको 3 दिवसीय राज्य स्तरीय बक्सिङ च्याम्पियनशीपको आयोजना गर्नमा सहयोग पुर्याउने सबैलाई एकमुष्टमा आभार प्रकट पनि गरेको छ। उत्तर बंगाल दलित समाज कल्याण मञ्चले राज्य सरकार समक्ष सफाईकर्मीहरूको वेतन बढ़ोतरी गरिदिनुपर्ने माग गरेको छ। आर्थिक उत्थानको लागि वेतन वृद्धि लगायत दलितहरूलाई उपचार अनि शिक्षामा पनि सहयोग प्रदान गरिन पर्ने आग्रह गर्दै नवगठित दलित विकास बोर्डको लागि मञ्चले मुख्यमन्त्री ममता ब्यानर्जीप्रति आभार प्रकट गर्ने बताएको छ। आज दार्जीलिङमा सम्पन्न बैठकपछि मीडिया सम्बोधनमा मञ्च नेतृत्वहरूले यस्तो आशय जनाएका छन्। मिरिकको आले खेल मैदानमा जारी 79औं स्वतन्त्रता दिवस अन्तर्विद्यालय फुटबल प्रतियोगिताको प्रथम चरणको म्याच आज मर्मा प्रेमसुन्दर उच्चतर माध्यमिक विद्यालय अनि वेदसाइदा स्कूलमाझ सम्पन्न भयो। म्याचमा मर्मा प्रेमसुन्दर माध्यमिक विद्यालयले 0 को विरूद्ध 5 गोल गर्दै विजयी बनेको छ। यो जीत साथै प्रेमसुन्दर उच्चतर माध्यमिक विद्यालयले प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। सशस्त्र सीमा बल एसएसबीका 41औं वाहिनी सी कम्पनी पानीट्याङ्कीका एक दलले सतर्कता देखाउँदै दुई बंगलादेशी नागरिकलाई नेपालबाट भारत अवैध रूपले प्रवेश गर्न कोशिश गरिरहेको समय पक्राउ गरेको छ। एसएसबीले एउटा प्रेस विज्ञप्ति जारी गरी यसबारे जानकारी दिएको छ। एसएसबी अनुसार दुवैलाई गिरफ्तार गरी सोधपुछपछि खोरीबारी पुलिस कहाँ सुम्पिएको छ। दुवै बंगलादेशी नागरिक विरूद्ध अघिको कार्यवाही शुरू गरिएको छ। उत्तर बंगालमा भइरहेको लगातार वर्षाको कारण धेरै जिल्लाहरू जलमग्न बनेको छ। तीस्ता नदीको पानी जलपाइगुड़ी अनि हल्दीबाड़ीका केही क्षेत्रमा पसेको छ। सिंचाई विभागले तीस्ता अनि तोर्सा नदीहरूका लागि येलो अलर्ट जारी गरेको छ। यसैबीच मौसम विभागले आगामी 2 दिनसम्म उत्तर बंगालमा भारी वर्षा हुने चेतावनी जारी गरेको छ। यसको साथै विभागले उत्तर बंगालमाथि एउटा चक्रवात बनेपछि बताएको छ, जसकारण लगातार वर्षा भइरहेको छ। आगामी मंगलबारसम्म विभागले भारी वर्षा जारी रहने अनुमान पनि व्यक्त गरेको छ। प्रशासनले पहाड़ी क्षेत्रहरूमा पहिरो जाने डर रहेको कारण निगरानी बढ़ाइदिएको छ भने आपदा प्रतिक्रिया दललाई तयार राखिएको छ। यसको साथै स्थानीय मानिसहरूलाई सुरक्षित बस्ने सल्लाह पनि दिएको छ। गोर्खाल्याण्ड आन्दोलनमा ज्यान गुमाउने शहीदहरूप्रति सम्मान जनाउनको निम्ति इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्स हाल राजस्थानको एक ऐतिहासिक ढुंगा खानीमा मूर्ति निर्माण कार्यको निरीक्षणका लागि उपस्थित भएका छन्। यस खानीमा गोर्खाल्याण्ड आन्दोलनका शहीदहरूको अति मर्मस्पर्शी र कलात्मक कलाकौशल मार्फत मूर्ति निर्माण भइरहेको छ। श्री एडवर्ड्स अनुसार यी मूर्तिहरू अत्यन्त श्रद्धा र सटीक कलात्मक अभिव्यक्तिका साथ तयार पारिएका छन्। यो समाचार हाम्रो युट्युब च्यानल AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। संसद सत्रबीच तृणमूल कंग्रेस प्रमुख ममता ब्यानर्जीले पार्टी सांसदहरूसित भोलि एक महत्वपूर्ण बैठक गर्नुहुनेछ। सिक्किमलाई बंगालसित जोड्ने राष्ट्रिय राजमार्ग 10 को विभिन्न भागहरूमा आज पहिरो जानको कारण यातायात बाधित बनेको छ। चिया श्रमिकहरूका न्यूनतम श्रम निर्धारण एवं संशोधन गर्न राज्य सरकारलाई सल्लाह दिने न्यूनतम श्रम परामर्श समिति निष्क्रिय रहेको क्रामकपा श्रमिक संगठनले बताएको छ। दिल्लीमा हुन गइरहेको राष्ट्रिय जुनियर बक्सिङ टुर्नामेन्टको लागि दार्जीलिङ पहाड़का 6 जना खेलाड़ीले बंगालको प्रतिनिधित्व गर्नेछन्। र मौसम विभागले उत्तर बंगालमा आगामी मंगलबारसम्म भारी वर्षा हुने चेतावनी जारी गरेको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 7:50 फेरि उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।